Welcome back to the Kriti Show भनेर क्या। सो आज चाहिँ एकदम स्पेसल भ्लग छ, होइन, not so private, not so पुरै उयो होइन, पब्लिक, तर पनि आज स्पेसल नै छ मेरो लागि। अनि यति धेरैजनाले मलाई मेसेजहरू गरिरहनु भएको थियो कि कस्तो हो भनेर। सो गाइज, गीत पनि एकदम राम्रो बज्यो, होइन। सो म चाहिँ के भन्दैछु भने, सो भन्दा भन्दै म चाहिँ प्रेग्नेन्ट थिएँ, छु। अहिले चाहिँ म मेरो डेलिभरीको लागि जाँदैछु हस्पिटल। सो धेरैजनालाई थाहा नहुन सक्छ। अब त्यो कतिले मलाई हेर्नुहुन्छ भ्लगमा, एटलिस्ट 1000 जनाले पनि हेर्दाखेरि चाहिँ त्यो चाहिँ अब मेरो लागि राम्रै हो। अनि धेरैजनालाई, मेरो साथीहरूलाईदेखि लिएर मेरो कति फ्यामिलीहरूलाई पनि थाहा छैन क्या। अनि सिक्रेट भन्दाखेरि पनि मलाई चाहिँ खै के भएको, लाज लागेको हो कि के हो, अनि त्यति धेरै उयो चाहिँ थिएन। अनि अहिले चाहिँ म हस्पिटल जाँदैछु। हस्पिटलमा चाहिँ अब के हुन्छ थाहा छैन। मेरो चाहिँ 15 गतेको डेट दिएको थियो। अनि डक्टरले जाँदाखेरि चाहिँ एक हप्ता अब दुई चार दिन पर्खिनु भनेर पर्खेर आज 18 गते, 17 गते, आज कति गते हो? 18 गते हो। अनि आज चाहिँ जाँदैछु, किनभने मेरो चाहिँ हिजो हल्का वाटर ब्रेक भयो जस्तो भएको थियो। त्यो धेरै चाहिँ भएन, हल्का हल्का भएको थियो। त्यही भएर आज चेकअपको लागि जाँदैछु। अब डेलिभरी हुन्छ कि हुँदैन त्यो त थाहा भएन। यो मेरो मम्मी हुनुहुन्छ, यहाँ जोलु, यहाँ hero. Lots of my friends are asking कि किन नभनेको, कसलाई किन नसो भनेको, यस्तो यस्तो होला भन्नुहुन्छ क्या सबैले। अनि मलाई चाहिँ अप्ठ्यारो पनि लाग्थ्यो, होइन। अनि प्रेग्नेन्ट भन्दैमा लाइक घरमै बसिराख्ने यस्तो पनि गर्नु मन लागेन। लाइक 8 मन्थ्समा त म कामै गरिरहेको थिएँ, यताउता हिँड्ने ओर्ने गरि नै रहेको छु। यो लास्ट मन्थ पनि मलाई चाहिँ बसिराख्नु मन लाग्दैन थियो, यता हिँडौँ उता हिँडौँ हिँडिरहेको छु, अलिक एक्टिभ नै छु हुन चाहिँ। अहिले पनि अब त्यस्तो गाह्रो त केही पनि भएको छैन। अब let's see, डक्टरले के रिकमेन्ड गर्नुहुन्छ, के भन्नुहुन्छ, उहाँको चाहिँ थाहा हुन्छ। अनि सबै थोक सिक्रेट राख्नुको मजा बेग्लै छ। अनि अब नयाँ नयाँ अब हुन्छ नि, नयाँ मदर बन्दाखेरि चाहिँ लाइक मैले धेरै एक्सपिरियन्स गरेको चाहिँ है, धेरै नयाँ नयाँ एक्सपिरियन्स भइरहेछ। अनि अहिले चाहिँ मेरो स्किनहरू पनि हेर्नु न, पुरै कालो भइरहेछ, यहाँ पनि यस्तो आइरहेको छ है। मेबी यो लाइटले पनि हो कि खै के हो, तर आइ नै रहेछ, कालो भएछ, घाँटीहरू यस्तो भइरहेछ। अनि सुरु सुरुमा चाहिँ कस्तो टेन्सन लाग्यो, डर नै लाग्यो क्या, अब हुन्छ नि के भएको होला जस्तो लागिरहेको थियो, बट it's fine है। अब केही गर्नको लागि केही गुमाउनु पर्ने रहेछ भन्ने जस्तो भयो। अनि फाइनली अब 9 महिनापछि चाहिँ आज म जाँदैछु। अब के भन्छ, मैले चाहिँ होइन पुरा वेट गरिरहेको थिएँ क्या कन्ट्र्याक्सनको लागि, एकदम दुख्छ भन्ने। अब भिडियोहरू हेर्दा हेर्दा त दिमागमा यति धेरै भइरहेको थियो क्या, पुरा दुख्छ भनेर होइन। मलाई चाहिँ कतिखेर दुख्छ भनेर वेटिङमा अस्तिदेखिको पर्खेको पर्खेको थिएँ। कसै कसै एकदम मिराकल हुन्छ नि, हस्पिटल जाँदा ओर्दाखेरि चार पाँच घर खुलिसकेको हुन्छ, भइरहेको हुन्छ भन्ने जस्तो होस् भन्ने मेरो चाहिँ चाहना थियो। तर अनफर्चुनेटली मेरो चाहिँ डेट कटिसकेर पनि अब अहिलेसम्म पनि अब कन्ट्र्याक्सन आएको छैन होइन। अनि सानोतिनो दुख्छ, दुख्न चाहिँ घरिघरि यता पेल्भिक्सतिर दुख्छ। अनि म चाहिँ यो चाहिँ केही पनि होइन जस्तो लाग्छ कि अझै धेरै दुख्छ होला भनेको वेटिङमा छु। अब हेर्दै जाउँ होइन, म भ्लग बनाउँदै जान्छु। भ्लग त बनाउनु मन थिएन, तर मेमोरीको लागि चाहिँ बनाउँछु भन्ने चाहिँ सोचेँ, त्यही भएर बनाएको। Let's see अब कस्तो खालको कन्ट्र्याक्सन आउँछ, मेरो जुङ्गाले कस्तो कस्तो खालको कन्ट्र्याक्सन हुन्छ, अब कस्तो हुन्छ, म तपाईँहरूलाई अपडेट चाहिँ गरिरहेको छु है। जेन्सा, कस्तो फिल भइरहेछ तपाईँलाई?
बबाल।
How you feeling होइन, प्यारेन्ट्स नयाँ बन्न आँट्नु भएको छ।
हेरौँ अब, पछि जुनियर आउन आँटेको छ, अब के हुन्छ।
के हुन्छ? तपाईँलाई कस्तो फिल भएको छ भन्नु?
कस्तो भइरहेको छ? पहिला तिमीलाई चाहिँ राम्रो हुनु पऱ्यो, अरू सबै राम्रो हो।
मम्मी।
के हो भनेको म त खुसी छु नि हौ। अनि नाति नातिनी आउनु आँटेको छ, खुसी हुने बोजू भएकोमा पुरा पद पढ्दैछ, खुसी छु म त। राम्रोसँगले होस्, नर्मल होस् भन्ने छ। अब अहिलेसम्म दुखेको छैन, आएको छैन, के हुन्छ, खुसी छु म त, एकदम खुसी, ह्याप्पी।
ह्याप्पी त छ, म पनि हाँसी नै रहेको छु होइन। दुःख आफ्नो शरीरलाई दुःख दिन गइरहेको छु र पनि अब अहिलेसम्म चाहिँ हाँसिरहेको छु। गइसकेपछि थाहा हुन्छ के के हुन्छ भनेर। अनि यो के भन्छ पोतोहरू यस्तो आएको छ है, मलाई चाहिँ यता र यता आएको छ, अरूतिर त आएको छैन, तर यो लाइटले चाहिँ हल्का उयो बनाइरहेछ। तपाईँलाई हामी चाहिँ विराट नर्सिङ होम जाँदैछौँ। प्रायः म चिन्नेहरू अथवा सबैले चाहिँ यहीँ रिकमेन्ड गर्नुभएको थियो क्या सबैजनाले डक्टर प्रेरणालाई देखाउनु भनेर। मैले चाहिँ सुरुमा डक्टर मनिष आर्यललाई देखाएँ, अनि पछिबाट चाहिँ उहाँले नै त्यहाँनिर भनिदिनु भयो नि, अनि डक्टर प्रेरणासँगै गरिरहेको छु। अनि अहिले पनि यहाँ नर्सिङ होममा गर्नुहुन्छ नि त, अनि त्यहीँ गइरहेको छु। गाइनोको लागि एकदमै राम्रो छ हस्पिटल भनेर चाहिँ त्यहीँ जान लागेको। फाइनली हस्पिटलमा आइसकेर यहाँ चाहिँ यो वेटिङमा बसिरहेको छु। साह्रो बोल्न मिल्दैन। कालो उतापट्टि लाइट आएको छ नि त। गाइज अल्ट्रासाउन्ड गरेँ, ब्लड ताने तिनवटा, के के तान्यो, अनि यहाँनिर पनि पिचिक पिचिक लगाइदियो, घोचो घोचो 4-3 ठाउँ। अनि के भयो अरे हार्टबिट चेक गरेँ, कता कता घोचेर दुख्दा दाग भयो, मेरो भिडियो बनाउनु बिर्सेछु। अनि डक्टरले चाहिँ लाइक 2 दिन पर्खिनु, 2 दिन पर्खेपछि के हुन्छ सिचुएसन भन्नुभएको छ। मेरो चाहिँ अलिक पानी कम भएको छ अरे नि त, अनि पानी कम भइसकेपछि चाहिँ अब 2 दिन हेर्नुपर्छ, अब नभए अपरेसन गर्नुपर्छ भनेर यस्तो रिकमेन्ड गर्नुभयो। तर let's see, अब नरिवल पानी खायो भने चाहिँ हल्का पानी बढ्छ भनेर सुनेको थिएँ, खान्छु। अनि अहिले चाहिँ मलाई त्यस्तो त्यो तल कन्ट्र्याक्सन नै चाहिँ आएको छैन, तर डक्टर भन्यो भने त 1 सेन्टिमिटर चाहिँ खोलेको छ अरे भनेर भन्नुभयो। तर खै यहाँनिर त कपाल महँगो पनि छ, अनि ठिकै छ। अब let's see के हुन्छ है।
भने आज चाहिँ डेलिभरी भएन अथवा भोलि कन्ट्र्याक्सन भएन भने उसलाई अपरेसन
तर नगर्ने, मेरो सोचाइमा चाहिँ नगर्ने।
मेरो पनि सोचाइमा अपरेसन नगर्ने भने क्या फेरि सल्लाह गरेको त। अनि उसले के भन्यो भने अपरेसन नगर्ने भए भोलि नै लिएर आउनु, अपरेसनको लागि त टाइमले पर्सि बोलाउनु भएको छ नि त, भोलि नै आउनु, बेलुका हामी नर्मलै गर्ने भनेर फेरि प्रेरणालाई भेट्नु एकचोटि, उसले त्यही अनुसारले ट्रिटमेन्ट गर्छ भोलि यता भन्छ क्या। म केही बुझ्दैछु, हिँड्नु न गाडीमा चलाएको।
हिँड्नु गाडीमा त सल्लाह गर्नु।
I think यो सल्लाह चाहिँ तपाईँहरूले मसँग गर्नुपर्ने हो जस्तो लाग्छ। उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। एनिवे राम्रो होस् भन्ने छ। मैले चाहिँ हामी घर जाँदैछौँ। के त अहिले मलाई सुत्दा ढाड दुखिरहेछ, भरे नै पो दुख्न सक्छ कि। मेरो पानी कम भएछ अरे कि, लगभग 7 हुनुपर्ने अरे पानीको, अहिले चाहिँ 6.6 मात्रै छ अरे पानी, त्यही भएर
सबैभन्दा यो चाहिँ एकदम तपाईँले जतन गरेर राख्नु परेको यो हो।
अब हामी घर जाँदैछौँ।
गर्दै भन्नु त भगवान्ले।
मेरो मम्मीले चाहिँ यहाँ साथी बनाइसक्नु भएको छ हस्पिटलमा, साथीसँग गफ गर्दै हुन्छ। म अघि अनुहार देखाएको छु, मलाई कस्तो देखेको छ भनेर त थाहा छैन होला। Look at this. My baby bump. हस् गाडी लिएर आउनु न। गाइस राति नै दुखेर चाहिँ 2 बजे 3 बजीतिर आइपुग्यो हस्पिटल। कन्ट्राक्सन आइरहेको छ अरे, 2 सेन्टिमिटर खुलाएको छ। त्यो फिङ्गर इन्सर्ट गर्दाखेरि दुख्दा दुख्दा यस्तो भइरहेको छ नि, 3-4 चोटि भइसक्यो गरेको, रुन मात्रै सकिरहेको छु कि, आँसु चाहिँ आइरहेछ एकदम। कसलाई भन्नु है, एकदम तनाव छ, म त सक्दिनँ गाइस।
हेरेर त जानु दिँदैन जस्तो लाग्छ।
हेलो गाइज, सो यति धेरै प्रब्लम पनि के भन्नु, आज हामी यहाँको जम्मा 3 डेज भयो होइन। सो म चाहिँ बेडमै छु। मलाई चाहिँ हल्का लाइक डेलिभरीमा एकदमै धेरै प्रब्लम भयो नि त, अनि कन्ट्र्याक्सन आएन। अनि त्यसपछि मलाई लगभग 24 आवर्स नै के भन्छ लेबर पेन भयो है। त्यत्रो लेबर पेन भइसकेपछि पनि लास्टमा पनि गर्न खोलिसकेपछि चाहिँ डक्टरहरूले भ्याक्युम गर्ने भन्यो। भ्याक्युम गर्दा पनि अब हुँदैन भनेर चाहिँ ओटीमा लाने भन्यो लास्टमा 10 घर खुलिसकेपछि चाहिँ। अनि खुलिसकेपछि त्यसो भए भनेपछि फेरि सिनियर डक्टर ल्याएर चाहिँ नगर्नु, एकचोटि पुस गराउनुपर्छ भनेर चाहिँ मलाई चाहिँ 6-7 जनाले पुस गरेर बेबी एकदम साह्रै तरिकाले निस्केको छ होइन, निस्क्यो। त्यसपछि चाहिँ I was like literally faint है, फेन्ट भएँ। अनि एकैचोटि अब हुन्छ नि भइसकेपछि फेरि राखिरहेको थियो बेडमा। अनि बेडमा राखिसकेपछि पनि तपाईँलाई हुन्छ नि उही मम्मी अनि के भन्छ बेहोस भइरहेको थिएँ, त्यही माथि अनि एकदम धेरै ज्यादा ब्लिडिङ भएछ क्या। अनि तपाईँलाई त्यो डेलिभरी रुममा 10 जना डक्टरले चाहिँ बल्ल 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 गरेर डेलिभरी भइसकेपछि चाहिँ लिएर बेडमा राखिरहेछ। अनि त्यसपछि राखेपछि चाहिँ उनीहरू पनि पुरा डराएछन् क्या। अनि राख्यो, अनि राखिसकेपछि चाहिँ फेरि ब्लड ब्लिडिङ धेरै भएछ। अनि ब्लड धेरै ब्लिडिङ भइसकेपछि चाहिँ फेरि टेन्सन भएर अनि डक्टरहरू आफै आएछ भनेर प्लासेन्टा चाहिँ भित्रै अलिअलि छुटेको छ भनेर सबैलाई त्यो टाँका लगाएको यसमा पनि मजाले फेरि गरेर यस्तो दुखाइदियो। त्यसपछि फेरि I was literally in the हुन्छ नि ट्रमा, अनि सुतिरहेको अलिक मान्छे नै नदेख्ने टाइपको भइसकेको थियो क्या। अनि त्यत्रो भइसकेपछि यता माथि सिफ्ट गरेपछि फाइनल्ली अब घर जाने बेला भयो होला भन्ने जस्तो भयो।
मेरो ओठ यस्तो छ भन्नु देखाइदियो, ओठ सेतो पऱ्यो।
यो त्यसो म तपाईँलाई देखाउँछु है के भयो भनेर चाहिँ। मलाई चाहिँ हार्ट रेट पनि कम भएछ अनि ब्लड पनि छैन शरीरमा, 7% मात्रै ब्लड छ। त्यही भएर मलाई चाहिँ ब्लड 2 पाउन्ड भइसक्यो चढाएको। यस्तो छ हस्पिटल। मम्मा टेन्सनमा हुनुहुन्छ। बेबीले चाहिँ फेरि खाएको पनि छैन नि त, उसले मजाले खाएको छैन, फिडिङहरू भएको छैन, अनि ऊ पनि ड्राई भइरहेको छ। त्यता पनि टेन्सन छ बेबीको लागि पनि। बेबीलाई अहिले ब्लड तान लगेछ। अनि कन्ट्र्याक्सनको पेन त आउट अफ इमेजिनेसन लाइक हुन्छ नि, मदरहुड गर्नको लागि बन्नको लागि चाहिँ it's very painful है। नर्मल डेलिभरी गर्ने भनेर अब एज अ बिङ आर्टिस्ट होइन, I was literally trying to do a normal delivery होइन। तर डक्टरहरूले मलाई रिकमेन्ड चाहिँ गर्नुभएको थियो, अपरेसन गर्ने सक्नुहुन्न होला गर्नु भनेको थियो। तर चाहिँ एकदम स्ट्रङ लेडी भएर अपरेसनै गर्छु भन्दै गएको थिएँ, ए सरी नर्मल गर्छु भनेर गएको थिएँ। तर कन्ट्र्याक्सन वाज लिटरली पुरै हार्ड, ढुङ्गाले हान्यो भन्दा पनि ज्यादा क्या हुन्छ नि पेनफुल। न त्यसलाई निचारेर फाल्नु मिल्ने न काटेर फाल्नु मिल्ने, त्यस्तो हुने रहेछ। एनिवे फाइनली त्यत्रो our 24 आवरको कन्ट्र्याक्सन सहेर लास्टमा चाहिँ मैले डेलिभरी गरेँ। यहाँ चाहिँ अब नेपालमा के भन्छ त्यो पेनलेस डेलिभरीहरू अलिक आएको छैन नि त यहाँ त, अब काठमाडौँसम्म चाहिँ छ, यहाँ चाहिँ छैन। अनि पुस गरेर गरेर मेरो घाउ दुखेछ, के के भएछ म भन्नै सक्दिनँ। अहिलेलाई चाहिँ यत्तिको हस्पिटलको अपडेट दिएको, पछि चाहिँ अनि सबै क्लियरली भन्छु। अहिले अलिक गाह्रो भएछ।
क्याबिन बुक गर्ने भनेको थियो, तर अब डक्टरहरू चाहिँ क्याबिनमा आइराख्न भ्याउनुहुन्न, रेगुलर चेकअपहरू राम्रो हुँदैन, यहीँ बस्नु भनेर चाहिँ मलाई यहीँ राखेको थियो होइन। कम्फर्टेबल हुन्छ क्याबिनमा भनेर सुरुमै डिसाइड गरेर चाहिँ यहाँ आएको थियो, तर त्यस्तो भएन। मेरो चाहिँ बिपी एकदमै धेरै लो अनि हार्ट रेट कम अनि ब्लड चाहिँ धेरै थोरै भएर चाहिँ अब मलाई यहीँ एज वेल पनि यहीँ राख्ने भयो। लगभग 2-3 दिनसम्म यहीँ राख्ने छ। बेबीलाई चाहिँ अहिले फेरि जन्डिस छ भनेर उसको ब्लड को टेस्ट गर्न गएको छ। बेबीलाई पनि घोचिसक्यो दुईचोटि होइन। हालत चाहिँ यस्तो पम्चर छ, सबैजना टेन्सन मानिरहनु भएको छ। भ्लग बनाउने चक्करमा त थिइनँ, तर अब अहिले चाहिँ यतिकै बनाउन मन लाग्यो, पछिको लागि मेमोरी हुन्छ भनेर। बिचमा देखाउन पाइनँ कन्ट्र्याक्सनको पेन त आउट अफ इमेजिनेसन। यहाँ चाहिँ यस्तो खाना छ, यहाँ पनि बनाउन सक्दिनँ।
बच्चाको आमाको दुध निकालेर खुवाउन मिल्दैन।
मेरो ममा चाहिँ टायर्ड हुनुहुन्छ, रोएर रातभर सुत्नु भएको छैन। मेरो आन्टी हुनुहुन्छ यहाँ, सुतिरहनु भएको छ। रातभरि सुतेको छैन, बेबी सुतेको छैन, ब्रेस्ट फिडिङ भएको छैन, फिडिङ नै भएको छैन बेबीले चाहिँ। यस्तो ब्लड छ, हातहरू पुरा स्वेलिङ भएको छ है। दुइटै यो मात्रै होइन, 10-50 चोटिको त 10, 15, 15-20 चोटि त घोचिसक्यो होला हातमा कता कता। डिस्चार्ज हुँदैछ, घर जान रेडीमा।
Finally bye guys. यसरी लाँदैछन् हाम्रो मेरो प्यारी बहिनीले पनि धेरै धेरै सघाइन्। बहिनीलाई धेरै धेरै धन्यवाद छ। बहिनी आयो भनिदेऊ। फाइनली घर आइपुग्यो है हामी, यति क्युट चालेर।
अनि
लु
नै कति उज्यालो गोरी न गोरी देखि घर आएछु।
आशीर्वाद दिनु न।
नयाँ घरमा नयाँ लक्ष्मीलाई स्वागत छ हाम्रो प्यारी छोरीलाई।
कहाँ गर्छ त हजुरले?
गोटी पनि
यस्तो गरिदिनु।
ल धन्यवाद भनिदिनु भाउजूलाई।
रोग कष्ट हरण होस् भन न। रोग कष्ट हरण होस्, सन्चै हुनु।
पातलो भएछ नि, डुबाइदिनु।
खुट्टा
दुइटा पक्रेर यसको ब्यालेन्स फेरि उसको फेरि ब्यालेन्स ए
दुइटै डुबाइदिनु, डुबाइदिनु।
अझै भएन, एउटा भएको छ।
मजाले एकजनाले गरिदिनु न, त्यहाँ थिचिदिनु न।
त्यस्तो पाइलो।
हो,
लु लु भयो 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 भयो।
ल भयो, ए ल
ए लु लु जय कति
भयो भयो, हुन्छ हुन्छ, भयो भयो, दुख्छ दुख्छ, कलिलो खुट्टा, भयो भयो
ल ल ल
अलिक बाक्लो बनाइदिउँ त।
भयो भयो, होस् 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 होस्, भएन डबल नगरौँ,
होइन, कागजमा कागजमा पनि राख्दा हुन्छ।
ल
कागजमा राख्नु न बरु।
होस्, अब अघि भनेको भइगयो त।
कागजमा होइन, यसको ट्याटो हान्छु म यहाँ हातमा।